नमस्कार अनि अभिवादन। कार्यक्रम सन्दर्भ चौतारीमा म निराजन। आज हामी ल्यानकाउ नेपालका कार्यकारी निर्देशक अधिवक्ता आकाश बाग्चनसँग समसामयिक विषयमा रहेर ल्यानकाउ नेपालले कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
ल्यानकाउ नेपाल कस्तो संस्था हो? ल्यानकाउ नेपालले कसरी काम गरिरहेको छ?
अब ल्यानकाउ नेपालको सुरुवाती कुरा गर्नुपर्दा 2002 सालमा यो स्थापना भयो। एउटा अभियानको रूपमा जातीय विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियान भनेर सुरु भयो। त्यसमा चाहिने खास विषय भनौँ न, यसको अब्जेक्टिभ चाहिने ल्यानकाउ नेपालले त्यतिखेर भइरहेको जातीय विभेदलाई अन्त्य गर्नुपर्छ, यसलाई चाहिने संविधानबाटै यसको निवारण हुनुपर्छ भनेर पोलिसी लेभलमा, माथिल्लो लेभलमा चाहिने यसलाई हटाउनुपर्छ भनेर लागि पर्यो। वकिलहरूकै टिम चाहिने खडा भयो। त्यसमा धेरै जस्ता वकिलहरूले त्यो विषय भनौँ न, त्यो जातीय विभेदको विरुद्धमा चाहिँ हामी लागि पर्नुपर्छ र हामी यसरी मिलेरै काम गर्नुपर्छ भनेर त्यसरी अभियान चाहिँ सुरु भयो। साथसाथै काम गर्दै जाँदा 2002बाट सुरुवात गरे पछाडि ल्यानकाउ नेपालले प्रथम काम र एकदम महत्त्वपूर्ण काम चाहिँ नै गर्यो। के गर्यो भने कसुर सजाय ऐन 2068 जुन ऐन बन्यो, जो अन्तरिम संविधानले पनि दियो, त्यो कसुर सजाय ऐन 2068लाई चाहिँ नि बन्नुपर्छ, यस्तो खालको सजाय हुनुपर्छ, जातीय विभेद गरे पछाडि चाहिँ नि यस्तो खालको चाहिँ दण्ड दिनुपर्छ भनेर त्यो नीति भनौँ, त्यो ऐन बनाउनलाई ल्यानकाउ नेपालले त्यसमा चाहिँ नि ठुलो भूमिका खेल्यो। र त्यस पछाडि यस्तै जातीय विभेदका अरू अरू मुद्दाहरू, धेरै जस्ता मुद्दाहरू छन् जो अदालतमा गयो, अदालतमा बहस चल्यो, कतिपयमा सफल भयो भने कतिपयमा अहिलेसम्म पनि त्यो मुद्दाहरूमा पुनरावलोकन भइरहेछ।
ल्यानकाउ नेपालले तपाईँले धेरै कुराहरू गर्नुभयो, अहिले कस्ता कस्ता विषयवस्तुमा, कस्ता कस्ता सवालमा चाहिँ काम गरिराखेको छ?
अब ल्यानकाउ नेपालको अहिलेको संरचना हेर्ने हो भने अब एक किसिमले जातीय विभेद कम चाहिँ नै भएको छ, नभएको होइन। यो ऐन बने पछाडि संविधानले अब 2072ले दलित भनेर छुट्टै पहिचान दिए पछाडि केही हदसम्म, केही सीमासम्म चाहिँ नि त्यो कम भएको छ। तर अहिले पनि जातीय विभेद नहुने होइन, त्यसको तरिका फरक छ, जातीय भेदभाव गर्ने तरिका फरक छ। त्यसलाई चाहिँ नि अब त्यही विषयमा पनि ल्यानकाउ नेपाल अहिले अझै पनि यो विशेष गरी अहिले चाहिँ नि 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशमा चाहिँ नि यो 9वटै जिल्लामा जातीय विभेद र महिला हिंसा यी दुईटा विषयलाई चाहिँ नि प्यारलली चाहिँ नि डिल गरेर बसिरहेको छ। कुनै पनि त्यस्ता खालका मुद्दा आइपुगे, कुनै पनि त्यस्ता खालका समस्याहरू आइपुग्यो भने हामी ल्यानकाउ नेपालले त्यो पनि अहिले हेरिरहेको छ भनौँ न। कानुनी रूपमा कानुनी परामर्श र कानुनी रूपमा चाहिँ नि मुद्दा दायरै गर्नुपर्ने अवस्था हो भने पनि त्यो ल्यानकाउ नेपालले अहिले त्यो गरिरहेछ।
जस्तो ल्यानकाउ नेपालले प्यारालिगल मार्फत काम गरिरहेको छ, यो प्यारालिगल भनेको के हो, यसलाई कसरी चिनाउनुहुन्छ प्यारालिगल भनेको?
प्यारालिगल भन्नाले चाहिँ नि अब सहज तरिकाले बुझ्ने हो भने एक खालको वकिलहरू भनौँ न होइन, जसले चाहिँ नि डिग्री नलिएका तर ट्रेनिङ अनि यस्ता वर्कसपहरूमा चाहिँ नि सिकेर त्यो प्रमाणपत्रले चाहिँ नि आफ्नो गाउँठाउँमा काम गर्ने भनौँ न, कानुनी परामर्श दिने वकिल जस्तै तर लाइसेन्स नपाएका वकिलहरू भनौँ न, जसले चाहिँ नि सबै कुराहरू कानुनी ट्रेनिङहरू, कानुनी वर्कसपहरू जति यो ट्रेनिङ मार्फत चाहिँ नि उनीहरू सिकेर आएका मान्छेहरूलाई चाहिँ नि प्यारालिगल भनिन्छ। कतिपय ठाउँमा अहिले हामी विदेशतिर हेऱ्यौँ भने प्यारालिगल भनेर घाँटीमा त्यो आइडेन्टिटी कार्ड झुन्डाएरै पनि हिँड्ने अवस्था छ, रेकग्नाइज गरेको छ अरू देशले। तर हाम्रो देशमा चाहिँ नि अहिलेसम्म पनि प्यारालिगल भनेर रेकग्नाइज हुन सकेको छैन। प्यारालिगल भनेको एक किसिमले लयर हो तर विदाउट लाइसेन्स, उनीहरूसँग लाइसेन्स चाहिँ नि हुँदैन, तर उनीहरू पनि एउटा वकिल जस्तै काम गर्ने मान्छे, आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, आफ्नो गाउँमा त्यस्तो खालको चाहिँ नि हो।
जस्तो प्यारालिगलहरूलाई चाहिँ समुदाय स्तरमा चाहिँ काम गर्न कतिको चुनौती छ, के जानकारी छ यो विषयमा?
चुनौती त अवश्य धेरै छ, किनभने अब हामीले अहिले उठाएको मुद्दाहरू छ जुन जातीय विभेदको छ अनि महिला हिंसाको छ, यी मुद्दाहरू गाउँठाउँमा हामी यत्तिकै पनि सुन्न सक्छौँ, न्युज पढ्छौँ होइन, हेर्छौँ। यत्तिकै पनि समस्याहरू यति छ कि अब महिलाहरूकै विषयमा पनि छाउपडीको विषय हो, अहिले पनि बझाङ बाजुरा हामी जाउँ हेरौँ, त्यहाँ अहिले पनि छाउपडीको त्यो गोठ बनाएर राखेको छ। त्यो कुरालाई डिल गर्दा नगर भन्दा होइन, कानुनी रूपमा यस्तो हुन्छ, सशक्त छ कानुन, तपाईँहरू यस्तो नगर्नुहोस् है, गलत हो भन्दा पनि अब गाउँ नै उठेर आउने, हैन। एउटा प्यारालिगलले कतिसम्म भ्याउने त, रिस्क चाहिँ नि धेरै छ। तर पनि भनौँ न, हामी यो प्यारालिगललाई चाहिँ नि प्यारालिगल भनेर लागेको चाहिँ नि हामी लगभग 8 वर्ष जति भयो।
ए, जस्तो 7 नम्बर प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशमा चाहिँ कति जिल्लामा काम गरिराख्नु भएको छ?
हामी सुदूरपश्चिम प्रदेशको 9वटै जिल्लामा काम गरिरहेको छौँ र केही समय मात्र भयो, हामीले भर्खरै डोटी जिल्लामा एउटा ब्रान्च अफिस पनि खोलेका छौँ।
ए, जस्तो यो ब्रान्च अफिस खोल्नु भएको छ, खास यसले किन खोल्नुभयो डोटीमा मात्र?
हो, अब हामी कस्तो भयो भने ल्यानकाउ नेपाल केन्द्र पोलिसी लेभलको काम गर्ने अनि माथिल्लो तहमा बसेर काम गर्ने, जिल्लामा चाहिने हामी परेको बेला जाने भन्ने कुरा एउटा छ भनौँ ल्यानकाउको। हामी केन्द्रमा छौँ, काठमाडौँमा छौँ, हामी 3 नम्बरमा छौँ, तर 7 नम्बरमा हामी काम गर्छौँ। अब 7 नम्बरमा इमिडिएट रेस्क्यु गर्नु पर्यो, इमिडिएट केही काम गर्नु पर्यो भने हामीलाई फोन गर्दा हामीलाई चाहिने खबर दिँदासम्म त्यो समस्या झनै ठुलो भइसक्छ। त्यसै त्यो समस्यालाई चाहिँ हल गर्नका लागि केही हदसम्म चाहिने त्यसलाई रोक्नका लागि चाहिँ हामीले यो शाखा कार्यालय, क्षेत्रीय कार्यालय हामीले डोटीमा राखेका छौँ। अब त्यही भएर भनौँ न, अब यो इमिडिएट रेस्क्युको लागि भनौँ न, इमिडिएट रेस्क्यु कसरी गर्ने त, भोलि केही काम अगाडि भयो, जातीय विभेदको मुद्दा आयो, कहीँबाट चाहिँ केस आइपुग्यो भने अब तुरुन्तै त फर्स्ट एड भन्छ नि, फर्स्ट एड दिनु, तुरुन्तै केही उपचार गर्नुभन्दा अगाडि त्यो गर्नलाई चाहिँ हामीले क्षेत्रीय कार्यालय चाहिँ अहिले डोटीमा स्थापना गरेको।
यहाँलाई थाहा छ के अरे धेरै मान्छेहरूले चाहिँ, धेरै नागरिकहरू, आम मानिसहरूले चाहिँ न्याय नपाइराखेको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो के हदसम्म अब राज्यलाई मात्र दोष दिने भन्दा पनि यो दोष हामीमा पनि लागू हुन्छ। किनभने हामीले जब हामी जस्तो सङ्घ संस्थाहरूले त्यो क्षेत्रमा काम गर्न जान्छौँ भने कमसेकम फुल इन्फर्मेसन अनि कम्प्लिट कुरा जहाँ एक्सेस टु जस्टिसको लागि हामी जुन लडिरहेको छौँ त्यो कम्प्लिट कुरा हामीले पनि दिन सकेका छैनौँ। हामी सरकारी निकायसँग हातेमालो गर्न सकेका छैनौँ, हामी प्रपर इन्फर्मेसन दिन सक्दैनौँ, हामी त्यो स्रोत त्यो साधनहरू चाहिँ जुटाउन सक्दैनौँ। त्यो कारणले पनि मान्छेहरू अलि नबुझेको त होइन, बुझिरहेछन्, तर पनि न्यायमा पहुँच भन्ने कुरा कम्प्लिट भइसकेको छैन। अब बुझाइमा फरक हो भनौँ। अब
जस्तो न्यायमा पहुँच बढाउनलाई यहाँको संस्था ल्यानकाउले चाहिँ कस्ता गतिविधिहरू अगाडि बढाइराखेको छ?
अब हामीले विगत यो सुदूरपश्चिम प्रदेशमा चाहिँ नै भनौँ 8 वर्ष जति भयो काम गर्न लागेको यो 9वटै जिल्लामा। अब यो काम गर्ने दौरानमा हामीले कानुनी परामर्श गरिदिने हो। जस्तै हामी समुदाय जान्छौँ, समुदायमा एउटा समूहहरू बनाउँछौँ, समूहहरूमा चाहिँ नि हाम्रो इस्युहरू, हाम्रो कुराहरू, सरकारले ल्याएको नीतिहरू भनौँ न, जातीय विभेदमा अहिले सरकारले नयाँ नीति के ल्याएको छ अथवा नयाँ कानुन के बनेको छ त्यो कुरामा चाहिँ उहाँलाई भनौँ न इन्फर्मेसन दिएर उहाँलाई यस्तो छ है, तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यस्तो छ। अनि भनौँ न अहिले सरकारी सुविधाहरूको कुरा, सुविधा सरकारी यो सुविधाहरूको कुरामा चाहिँ भनौँ न अब राज्यबाट पाउनुपर्ने बेसिक निडहरू जस्तै नागरिकता बनाउने विषय, जन्म दर्ता, बिहे दर्ता अनि मृत्यु दर्ता, यी लगायतका जति पनि रजिस्ट्रेसन कामहरू छ त्यो पनि मान्छेले बुझिरहेका छैनन्। हो, त्यो कुरामा पनि हामी उहाँलाई जागरुक गरिरहेको छौँ है, तपाईँहरूले बच्चा जन्मे पछाडि जन्म दर्ता गराउनु है, जन्म दर्ता गराएपछि यसो हुन्छ र कसरी गराउने भन्नेसम्म हामीले गराइरहेको छौँ। हामीले कति भनौँ न डोटी जिल्लाको बागठाटामा त हामीले लगभगै नागरिकता अहिले सबैसँग छ भन्ने जस्तो हामीले काम गरे पछाडि चाहिँ हामीले रिजल्ट चाहिँ भेटाएका छौँ।
जस्तो तपाईँले नागरिकताको कुरा गर्नुभयो, जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता कुरा गर्नुभयो, त्यहाँको आम मानिसहरूमा चाहिँ किन त्यो चेतना हुन नसके जस्तो पाउनुभयो? किन?
यो एक त अब डाइरेक्टली इलिट्रेसी नभनौँ होइन, शिक्षा नपाएको नभनौँ, कुरा के हो भने आर्थिक रूपमा कमजोर छन्। अब बच्चै जन्मे पछाडि पढ्नुपर्छ भन्ने त्यो शिक्षा लिनुपर्छ भन्ने सोच पनि उहाँहरूलाई धेरै कम छ। अब त्यो कम भएका कारणले अनि पढाइसढाइ हुँदैन, पढाइ नभए पछाडि अनि इन्डिया जाने, काम गर्ने, फिर्ता आउने, अनि त्यो दौरानमा नागरिकता छुट्छ, जन्म दर्ता छुट्छ होइन, ती सबै खालका रजिस्ट्रेसनहरू छुट्छन्। अनि अन्तिम आवरमा जब केही उनीहरूलाई खाँचो पर्न हुन्छ, ल नागरिकता छैन भन्ने सवाल आयो भने अनि त्यसपछि आएर नागरिकता बनाउने, त्यो ट्रेन्ड नै फरक छ कि भनौँ न। एक त म जोड दिन खोजेको कुरा नि इकोनोमिकली धेरै डाउन छन्। सकेसम्म हामी जस्तो सङ्घ संस्था र राज्यले पनि अब आय आर्जनको स्रोत कसरी जुटाइदिने, आय आर्जन गर्नलाई यिनीहरूलाई कसरी सहयोग गर्ने भन्ने कुराको योजना आयो भने चाहिँ नि त्यसमा लागि पर्यो भने यो सबै कुराहरू व्यवस्थित हुँदै जाला, केही दिनमा होला, केही समयमा होला। नत्र भने इकोनोमिकल कन्डिसन जबसम्म सुध्रिँदैन तबसम्म पढ भन्दा पनि पढ्दैनन् कि।
जस्तो ल्यानकाउ नेपालको अबको योजना के छ?
अब ल्यानकाउ नेपालको 2002बाट स्थापना भएको कुरा र अब ल्यानकाउको 2020मा आएर यो जातीय विभेद उन्मूलनका लागि वकिलहरूको राष्ट्रिय अभियानले अब 2020 सालमा चाहिँ नि हाम्रो यो थिम भनौँ न, यो जातीय विभेदको थिम चाहिँ नि हामी 20बाट चाहिँ नि नयाँ ढङ्गले प्रस्तुत गर्छु भनेर लागेका छौँ। र अब हामी जातीय विभेद त प्रमुख विषय नै भयो हामी गर्ने, तर अब चाहिँ नि यो गुड गभर्नेन्सको कुराहरू, ट्रान्सपेरेन्सीका कुराहरू हैन, यो सरकारलाई बुझाएको हामीले राजस्वको कुराहरू हैन, त्यो कसरी उपयोग भएर गुड गभर्नेन्सको विषयमा हामी लाग्छौँ भनेर हामीले अब चाहिँ नि अबको टिमले चाहिँ नि त्यो प्रतिबद्धता जनाएको छ। र यो हामी 2020 सालबाट सायद हामी एकदम नयाँ ढङ्गबाट आउँछौँ होला।
जस्तो जातीय छुवाछुतको कुरा, महिला हिंसाको कुराहरू पहिलेभन्दा अहिले बढिरहेको हो कि बढेर पनि त्यो बाहिर नआएको हो कि के पाउनुभयो तपाईँले काम गर्दाको दौरानमा चाहिँ हाम्रो 7 नम्बर प्रदेशको पेरिफेरीमा रहेर?
अब मैले काम गर्दाको कन्डिसनमा म स्टार्टिङ र अहिलेको कन्डिसन हेर्दा चाहिँ नि जति पनि हामीले गाउँमा म जान्छौँ, म गएको पहिला जुन अवस्था थियो त्यो अवस्था पक्कै पनि अहिले छैन। त्यत्तिको दयनीय अवस्था, त्यत्तिकैको भेदभावको अवस्था त्यो अहिले चाहिँ नै छैन। तर पनि मैले भने नि तरिका फेरिएको छ हैन, अब विभेद गर्ने तरिका फेरिएको छ, तर रोकिएको चाहिँ नि होइन, कम मात्र केही मात्रामा कम चाहिँ नै भएको हो। त्यसलाई कम्प्लिटली सिद्धियो अब छैन भन्न चाहिँ नि मिल्दैन, नत्र भने हामी अझ पनि किन काम गर्थ्यौँ र।
जस्तो हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, केही छ भन्नु यहाँलाई?
अब फेरि पनि अब म आज 7 नम्बर प्रदेशमै छु, राजधानीमै छु। म यहाँ 7 नम्बर प्रदेश अथवा सुदूरपश्चिम प्रदेशको सबै जनताहरूलाई के भन्न चाहन्छु भने ल्यानकाउ नेपाल केही समय अगाडि मात्र शाखा कार्यालय डोटी जिल्लामा स्थापना भएको छ। तपाईहरूलाई कुनै पनि त्यस्तो खालको समस्या पर्यो हैन, जातीय विभेदको इस्युमा केही पनि समस्या पर्यो, महिला हिंसाको कुरामा केही भयो, अथवा यो जति पनि राज्यबाट पाउने सुविधाहरूको कुरामा चाहिँ समस्या भयो भने तपाईहरू डोटी जिल्लामा हाम्रो शाखा कार्यालयमा सहयोग माग्न सक्नुहुन्छ। त्यसैका लागि पनि तपाईँ यो खोलेको र हामी यो विषयलाई अझ पनि गम्भीर रूपले नै हेरेको छौँ यो जातीय विभेदको, किनभने अहिले पनि तरिका बदलेको छ तर जातीय विभेद अन्त हुन सकेको छैन। त्यसका लागि पनि, त्यसलाई निवारण गर्नलाई पनि हामी सबै यो सिभिल सोसाइटी, यो सरकार अनि हामी भनौँ न यो मिडिया लाइन सबैले मिलेर हामीले यो पहल गरिदिँदा हामी केही समयमा जातीय मुक्त समाज चाहिँ नै छिटै हेर्न पाउँछौँ भन्ने जस्तो लाग्छ।
हवस्, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
एकदम धन्यवाद। र यो नेपाल सन्दर्भको टिमलाई पनि मलाई यहाँ आएर दुई शब्द राखिदिने मौका दिनुभयो, त्यसका लागि पनि एकदम धेरै धेरै धन्यवाद। र भर्खरै मात्र आजै मात्र सुरु भएको 2019 यो जुन नयाँ नव वर्ष सुरुवात भएको छ त्यसको पनि सबैलाई शुभकामना दिन चाहन्छु।
ल्यानकाउ नेपालले कसरी काम गरिरहेको छ, जुन न्यायमा पहुँच नपुगेकाहरूका लागि न्यायमा पहुँच पुर्याउनका लागि कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको कार्यक्रमबाट म प्रस्तोता निराजन पनि बिदा हुन्छु। हवस्, नमस्कार।